बिचमा फेरि म यो वचनलाई राख्दैछु। हुन्छ, तपाईँहरूले वचनहरू सुन्दै गर्दाखेरि बुझ्नु हुँदैछ भने आमेन भन्नुहोस्। अनि किन भन्दाखेरि चाहिँ त्यो चाहिँ मैले जबरजस्ती भन्नु लगाउनु नपर्छ ल, तपाईँहरू आफैले भन्नुपर्ने हुन्छ। जति बुझ्नुहुन्छ त्यति आमेन भन्नुहोस्। आमेन भनेको चाहिँ यस्तै होस् भनेको हो। र म तपाईँहरूको बिचमा यो परमेश्वरको वचनलाई म पढिदिनेछु ल, सुन्नुहोस् ल। यूहन्ना 20 अध्यायको 11 पददेखि। तर मरियम बिहान बाहिर रुँदै उभिरहेका थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन्। उहाँ येशूको लास रहेको थियो। त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एउटा शिरतिर अर्को पाउतिर बसिरहेका तिनले देखिन्। उनीहरूले तिनलाई भने, ए नारी, किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, किनभने तिनीहरूले मेरा प्रभुलाई लगेछन् और उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्लोतिर फर्किन् र तिनले यीशुलाई उभिरहनु भएको देखिन्, तापनि यीशु नै हुनुहुन्छ भनी चिनेनन्। यीशुले तिनलाई भन्नुभयो, ए नारी, तिमी किन रुँदैछौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भनी ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। यीशुले तिनलाई ए मरियम भन्नुभयो। तिनले फर्किएर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी अर्थात् हे गुरुज्यू। यीशुले तिनलाई भन्नुभयो, मलाई नछुअ, किन भने म अहिलेसम्म माथि पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, म मेरा पिता तिमीहरूको पिता, मेरा परमेश्वर तिमीहरूको परमेश्वर कहाँ जान्छु। मरियम मग्दलिनी यीशु कहाँ आइन्, चेलाहरू कहाँ आइन् र मैले प्रभुलाई देखेँ र उहाँले मलाई यी कुरा भन्नुभयो भन्ने सुसमाचार तिनले ल्याइन्। और त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझमा जहाँ चेलाहरू थिए तिनीहरूको डरको कारण ढोकाहरू बन्द गरिएकैमा येशू आएर माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। चेलाहरू प्रभुलाई देखेर खुसी भए। आमेन। यो वचन पढाइमा अनि सुन्नेमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, अब सबैजनाले म प्रति ध्यान दिनु होला है, अनि म प्रति नै तपाईँले हेर्नु होला, किनभने आज तपाईँहरू परमेश्वरको वचन पढ्नको लागि होइन, सुन्नको लागि आउनुभएको छ। अनि सुन्नुहोस्, यो चाहिँ सुन्ने ठाउँ हो। अनि बाइबलले भन्छ धर्मी जन चाहिँ विश्वासले बस्छ। विश्वास चाहिँ कहाँबाट आउँछ अरे? सुनेबाट आउँछ। सुने चाहिँ कहाँबाट? परमेश्वरको वचनबाट। अन्त वचन सुन्नको लागि गीताङ्गे डाँडामा होइन, उतानिर कहाँ हुन्छ बिग बजारमा होइन, अनि सपिङ मलतिर होइन, तर आज चर्चमा सङ्गतिमा। अनि आज हामी सुन्ने ठाउँमा आएको छौँ र कान खोलौँ, ध्यान दिउँ अनि आज सुन्न थालौँ, हामी सुनौँ ल। आज तपाईँको बिचमा अनि तपाईँले मसँग पवित्र आत्माले परमेश्वरले वचनद्वारा के बोल्नुहुँदैछ त्यो कुरालाई याद गरौँ ल। यहाँ हेर्नुहोस् ल, एउटा यहाँ घटना घटेको छ। त्यो घटना चाहिँ के भन्दाखेरि चाहिँ यो येशू ख्रीष्ट मरिसकेपछि बादमा, जब येशू ख्रीष्ट मरिसकेपछि बादमा येशू ख्रीष्टको पुनरुत्थान भएको छ, त्यति बेला चाहिँ यो मरियम चाहिँ नि रुँदै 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 गएर चाहिँ चिहानको अगाडि उभिएको छ। चिहानको अगाडि उभिएर चाहिँ चिहानदेखि मुनि यस्तो निहुरेर हेर्दाखेरि त येशूलाई त देख्दैन। अनि टाउकोतिर र खुट्टातिर, शिर र पाउतिर चाहिँ दुईवटा सेतो सेतो लुगा लगाएको चाहिँ देख्छ। अनि देख्दाखेरि चाहिँ तिनीहरूले भन्छ, अरे तिमीले कसलाई खोजेको भनेर भन्दैछ होइन। अनि त्यसले चाहिँ रुँदै भन्छ, मेरो प्रभुलाई कहाँ लगेछन् हेर, यहाँ छैन रहेछ, रुँदै भन्दैछ। अनि रुँदै भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि उसकै अगाडि देखिरहेको हुन्छ। अनि यसो हेर्छ, मरियमले उसको आँखाले पनि देखिरहेको छ। अनि मरियमसँग बोलेको पनि छ त्यो उस चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ, तर पनि मरियमले चिन्न सकेको छैन ल। हेर्नुहोस् ल, अनि यो घटनाहरू तपाईँले मलाई स्पष्ट रूपमा थाहा भएको छ, पढिरहेको वचन हो। आज त्यही वचनबाट परमेश्वरको आत्माले मलाई के बोल्नुभयो त्यो तपाईँको बिचमा राख्दैछु ल। यो तपाईँले हामीले सुन्नुपर्ने हुन्छ। हेर्नुहोस् ल, यहाँनिर नि मरियम चाहिँ नि कस्तो खालको स्त्री थिए भन्दाखेरि चाहिँ, विशेष गरी कस्तो खालको स्त्री थिए भन्दाखेरि चाहिँ मरियमले चाहिँ नि प्रभु येशूलाई, प्रभुलाई चाहिँ यस्तो प्रेम गर्नुभएको थियो कि यति साह्रो प्रेम गर्नुभएको थियो कि मरियम नि एक समयमा प्रभु येशू ख्रीष्टले प्रचार गर्दै गर्दा, सङ्गति हुँदै गर्दाखेरि त्यो एकदमै महँगो त्यो मलम लिएर, त्यो सुगन्धित धुप लिएर चाहिँ येशूको खुट्टामा फुटाएर लगाएर चाहिँ उसले आफ्नो केसले पुछिदिएको थियो है। अनि यति सिधा मेरो प्रभु मेरो येशू भनेर, अनि मेरो प्रभु मेरो येशू भनेर प्रभुलाई यति बिना प्रेम गर्ने, अनि प्रेम गरेको एउटा यो मरियम चाहिँ त्यो स्त्री हो जो कि येशूलाई यति बिना प्रेम गर्दथे, यति बिना प्रेम गरेको मेरो प्रभु मेरो मुक्तिदाता येशू ख्रीष्ट भनेर। अनि त्यो मरियम चाहिँ हेर्नु है, येशू ख्रीष्ट गाडियो, अनि येशू ख्रीष्ट गाडिसकेपछि बादमा तेस्रो दिनमा पुनरुत्थान भइसकेको छ।
अनि मरियम चाहिँ नि घरमा टुक्कैसँगले बस्नु सकेन क्या, टुक्कैसँगले बस्नै सकेन। उसले फोन खेलाउँदै बस्नु सकेन अरे, टिभी हेर्दै बस्नु सकेन अरे, अल्याङ टल्याङ गर्दै बस्नु सकेन अरे। यीशुलाई यति बिघ्न माया गरेको कारणले गर्दा, यीशुलाई यति बिघ्न प्रेम गरेको कारणले गर्दाखेरि नि मरियमले घरमा अल्याङ टल्याङ गर्दै बस्नु सकेन अरे। बाइबलले भन्छ यीशुलाई चाहिँ नि मरियम चाहिँ यीशुलाई खोज्नु निस्क्यो अरे। यीशुलाई खोज्नु कहाँ निस्केछ भन्दा चाहिँ चिहानमा गएछ। अनि चिहानमा जाँदाखेरि चाहिँ यसो गर्दाखेरि चिहानमा त भेटाउँदैन, यीशुलाई देख्दैन। त्यो शिरपट्टि र पाउपट्टि त सेतो सेतो लुगा लगाएको मान्छेलाई मात्रै देख्छ स्वर्गदूतलाई, तर पनि चिनेको छैन यिनीहरू स्वर्गदूत भनेर मरियमले। अनि हेर्नुहोस् ल यहाँनिर यति बिघ्न यो मरियम फर्स्टमा हेर्नुहोस् ल, यहाँनिर अरू चेलाहरूभन्दा अगाडि, अरू दिदीबहिनीभन्दा अगाडि फर्स्टमा यो मरियम पुगेको छ यीशु कहाँ। यीशु कहाँ यो मरियम पुगेको छ हेर्नुहोस् ल। अब यीशु ख्रीष्टलाई मार्यो नि, ठिकै छ, क्रुसमा मार्यो, कोर्रा लगायो, अनि हातपाउमा काँटी ठोक्यो, शिरमा काँडाको मुकुट लगाएर क्रुसमा मार्यो, अनि गाडियो। गाडिसकेपछि बादमा यो मरियम नि घरमा त्यसै बसिरहनु सकेन अरे क्या। यीशु ख्रीष्टलाई यति बिघ्न मेरो प्रभु, मेरो मुक्तिदाता भनेर यीशुलाई प्रेम गरेको कारणले गर्दा यो मरियम चाहिँ नि यीशुलाई खोज्नु निस्क्यो अरे क्या, यीशुलाई खोज्नु गएको छ। यहाँनिर यो मरियम फर्स्टचोटि यीशुलाई भेट्नु गएको छ, यीशुलाई खोज्नु गएको छ। यहाँनिर अरू कोही आएको छैन, न चेलाहरू आएको छ, न अरू कोही आएको छ। तर यहाँनिर चाहिँ फर्स्ट चाहिँ को निस्केर गएको छ भन्दा चाहिँ त्यो स्त्री जसले चाहिँ यीशुलाई असाध्यै प्रेम गर्थ्यो, असाध्यै माया गर्थ्यो। येशू त्यो स्त्री चाहिँ नि, त्यो मरियम चाहिँ नि घरमै, मैले अघिदेखि भन्छु, फोन खेलाउँदै, टिभी हेर्दै, अल्याङ टल्याङ गर्दै, टाइम वेस्ट गर्दै बसिरहनु सकेन। ऊ चाहिँ यीशुलाई खोज्नु निस्केको छ, यीशुलाई खोज्नु गएको छ। अनि एउटा मेरो मनमा उठेको प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नु, सुन्नुहोस् ल, आज यो स्त्रीले नि किन चाहिँ घरमा चुप बसिरहनु सकेन? यो मरियम किन चुप बसेर चुप रहिरहन सकेन घरमै, आफ्नै घरमा शान्तिसँगले बस्न सकेन? तर ऊ चाहिँ नि रुँदै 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 यीशुको त्यो च्यानतिर यीशुलाई खोज्दै गएको छ। मेरो मनमा चाहिँ प्रश्न उठेको किन चाहिँ यस्तो भयो भनेर भन्दै गर्दाखेरि चाहिँ नि पवित्र आत्माले मलाई प्रकाश दिएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि मरियमले चाहिँ नि येशूलाई यस्तो प्रेम गर्ने, यस्तो प्रेम गर्ने स्त्री थियो कि जो कि मेरो मुक्तिदाता, मेरो येशू भनेर मरियमले चाहिँ येशूलाई प्रेम गर्थ्यो। अनि त्यो प्रेम गरेको कारणले गर्दाखेरि नि ऊ ढुक्कै घरमा बसिरहन सकेन, तर यीशुलाई खोज्नु निस्केको छ, यीशुलाई खोज्नु गएको छ। आज मण्डली पनि एउटा कुरा म तपाईँलाई भन्छु, हेर्नुहोस्, मण्डली हामी जतिले पनि येशूलाई साँचो रूपमा प्रेम गर्छौँ र साँचो रूपमा प्रभु येशू ख्रीष्टलाई माया गर्छौँ भने नि ऊ घरमै फोन खेलाउँदै, टिभी हेर्दै, टाइम पास गर्दै, बहाना खोज्दै बसिरहँदैन घरमै। ऊ पनि येशूलाई खोज्नु नि सङ्गतिमा निस्किन्छ, ऊ पनि येशूलाई खोज्नु चर्चमा निस्किन्छ, ऊ पनि येशूलाई खोज्नु फास्टिङ प्रेयरमा निस्किन्छ। धेरैचोटि हामी मण्डलीमा नि धेरैचोटि बहाना हुन्छ, धेरैचोटि हामी अल्छी गर्छौँ, फोन खेलाइबस्छौँ, टिभी हेरिबस्छौँ, तर हामी यीशुलाई खोज्नु चाहिँ जानु भ्याउँदैनौँ, हामी यीशुलाई खोज्नु चाहिँ जाँदैनौँ। तर यहाँनिर यो वचनले के देखाइरहेको छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिले मात्र यीशुलाई खोज्छ अरे जो व्यक्तिले चाहिँ यीशुलाई असाध्यै प्रेम गर्छ, असाध्यै माया गर्छ। आज हामी मण्डलीले यीशुलाई साँच्ची नै असाध्यै माया गर्छ भने, असाध्यै प्रेम गर्छ भने नि मण्डलीले नि यीशुलाई खोज्नु थाल्छ। यीशुलाई खोज्नु भनेको चाहिँ कहाँ खोज्नु, कहाँ जानु यीशुलाई खोज्नु? सङ्गतिमा, चर्चमा, फास्टिङ प्रेयरमा, उपवास प्रार्थनामा, आमा सङ्गतिमा, बाउ सङ्गतिमा ऊ खोज्न निस्किन्छ क्या। यीशुलाई प्रेम गर्ने मान्छे नि शान्तिसँगले घरमा बस्नै सक्दैन, फोन खेलाउँदै, टिभी हेर्दै, अल्याङ टल्याङ गर्दै, किनभने उसले यीशुलाई प्रेम गरेको छ नि त्यो व्यक्तिले, त्यो मानिसले। अनि उसको हृदयमा एउटै कुराको तृष्णा हुन्छ, एउटै कुराको चाहना हुन्छ, म यीशुलाई खोज्छु, म यीशु भएकोमा जान्छु। यो मरियम पनि त्यही स्त्री थियो, यीशुलाई चाहिँ यति बिघ्न असाध्यै प्रेम गर्ने, यति साह्रो असाध्यै माया गरेको कि घरमा चुप बसिरहनै सकेन। एक बिहानै निस्केको छ, बिहानै निस्किन्छ, रातमै रुँदै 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 खोज्नु निस्केको छ। आज यीशुलाई यो मरियमले माया नगरेको भए चिलाइन कनाइदियो, उसलाई आफ्नै घरमा बस्थ्यो। र पवित्र आत्माले मलाई देखाएको यो वचन चाहिँ एउटा के भन्दा चाहिँ यीशुलाई माया गर्ने व्यक्ति र मानिस र मण्डली र परिवारले मात्र यीशुलाई खोज्छ, खोज्नु निस्किन्छ र खोज्छ। नत्र भने बहाना ज्यादा हुन्छ, अल्याङ तल्याङ ज्यादा हुन्छ, बरु फोन खेलाउँछौँ, टिभी हेर्छौँ, तर यीशुलाई खोज्दैनौँ। आज म तपाईँलाई एउटा कुरा इन्करेज गर्छु, यीशुलाई विश्वास मात्रै गर्ने होइन, यीशुलाई भेटी मात्रै दिने होइन, यीशुलाई पछ्याउने मात्रै होइन, यीशुलाई माया पनि गर्नुपर्छ। प्रभुले पहिलो आज्ञा के दिनुभएको छ बाइबलमा? तिमीहरूले आफ्नो परमेश्वरलाई, आफ्नो प्रभुलाई त आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले, सारा बलले प्रेम गर। आज जब हामी यीशुलाई साँच्ची नै नि प्रेम गर्ने यस्तो प्रकारले थाल्छौँ नि, घरमा बस्नु मन लाग्दैन त।
घरमा बस्नु मन लाग्दैन, कहिले आउने आइतबार, कहिले आउने मङ्गलबारको दिन हो, कहिले आउने आमा सङ्गति, कहिले आउने बाउ सङ्गति, त्यो पो तृष्णा आउनु थाल्छ त यीशुलाई प्रेम गर्ने व्यक्तिहरूको त। तर हामी धेरैचोटि समय हुँदा पनि, टाइम हुँदा पनि, सबै कुरा प्रशस्तै हुँदाखेरि पनि तर बहाना हुन्छ हाम्रो थुप्रैचोटि। त्यति बेला चाहिँ हाम्रो हृदयमा एउटा डाउट पसेको हुन्छ, शङ्का, त्यस यीशुलाई प्रेम गर्छ कि गर्दिनँ भन्ने कुरा। आज यो मरियमले चाहिँ नि यीशुलाई साँचो रूपमा असाध्यै प्रेम गरेको कारणले गर्दा घरमा बस्नै सकेन, निस्क्यो, रुँदै रुँदै गएको छ अनि यीशुलाई खोज्न थालेको छ। यदि आज हामी मण्डली पनि यीशुलाई साँचो रूपमा प्रेम गर्न थालेको छ भने नि हामी घरमै बस्नु सक्दैनौँ, टिभी हेर्दै फोन खेलाउँदै बहाना गर्दै बस्नु सक्दैनौँ, त्यो ग्यारेन्टी हो। आज यो वचन चाहिँ परमेश्वरको वचन हो, म बोलेको होइन। परमेश्वरको वचनले त्यही भन्दछ, ग्यारेन्टी दिन्छु यो परमेश्वरको वचनमा, पिता पुत्र पवित्र आत्माको साक्षीमा। यदि यीशुलाई प्रेम गर्ने व्यक्तिहरू हो भने चाहिँ नि घरमा त्यसै बस्नै सक्दैन, ग्यारेन्टी हो यो। किन भन्दाखेरि चाहिँ आज नि त्यही येशू ख्रीष्टले हाम्रो पाप र अधर्मको लागि रगत खुवाएको प्राण अर्पण गरिदिएको। अनि हामी आज मण्डलीले चाहिँ अब यो युगमा, यो वर्तमान समयमा नि हामीलाई नि यीशुलाई पनि स्वार्थ रूपमा मात्रै विश्वास गरिरहेका छौँ। प्रार्थना गर्यो चङ्गाइ, प्रार्थना गर्यो आशिष दियो, आफ्नै भलाइ। यीशुलाई प्रेम गर्ने त नि यीशुलाई पनि खासमा चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्छ, तर अब चाहिँ बाइबलले भन्छ हामीले पनि परमेश्वरलाई प्रेम गर्नुपर्ने हुन्छ, प्रभुलाई। अनि प्रभुलाई प्रेम गर्नेहरूको, प्रभुलाई प्रेम गर्ने व्यक्ति मण्डली मानिसहरूको चाहिँ यो सङ्केत चाहिँ सुरु हुन्छ। जब यीशुलाई, हाम्रो प्रभुलाई परमेश्वरलाई प्रेम गर्न थाल्छ मण्डली परिवारले, व्यक्तिहरूले, तब उसले यीशुलाई खोज्न थालेको हुन्छ। यीशु भएकोमा कहिले जानुपर्ने, यीशुलाई कहिले भेट्न जानुपर्ने, आइतबारको दिन चाहिँ म यीशुलाई भेट्न जान्छु, कहिले आउने आइतबार, मङ्गलबारको दिन म यीशुलाई भेट्न जान्छु, कहिले आउने त्यो मङ्गलबारको दिन, फास्टिङ पिरियड कहिले आउने, त्यो तृष्णा चाहना जाग्न थाल्छ। मैले भन्दै लान्छु तपाईँहरूलाई, मेरो पनि एउटा एक दुईवटा गवाई छ यही वचनको सन्दर्भमा। हेर्नुहोस् न, यहाँनिर नि प्रभु येशू ख्रीष्ट नि पुनरुत्थान भयो, प्रभु येशू ख्रीष्टको जिउँदो भयो। एउटा असाध्यै मिठो कुरा सुन्नुहोस् ल, मिठो कुरा छ, एकदम गहिरो कुरा सुन्नुहोस् ल। प्रभु येशू ख्रीष्ट नि पुनरुत्थान भयो, जी उठ्यो। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएर जी उठेपछि बादमा नि फुत्तै निस्केर गएको छैन त, फुत्तै निस्केर चेलाहरू भएकोमा गएको छैन, गालिलमा गएको छैन, सियोनमा गएको छैन, तर प्रभु त यसरी बसिरहेको थिएछ। पुनरुत्थान भएर पनि यसरी हेर्नुहोस् है, साह्रै मिठो कुरा छ, बसिरहेको थिएछ यसरी। अनि मैले वचनलाई अध्ययन गर्दै जाँदा अझै गहिरो डुब्दै जाँदा पवित्र आत्मा बोल्नुभयो क्या, प्रभुलाई चाहिँ थाहा थिएछ नि त, मलाई यति साह्रो माया गर्ने, असाध्यै प्रेम गर्ने मेरो छोरी चाहिँ मलाई खोज्दै आउँदैछ यस ठाउँमा, त्यो ठाउँबाट फल्ना ठाउँबाट फल्ना जग्गाबाट खोज्दै आउँदैछ मलाई। यदि त्यसले मलाई माया गरेर प्रेम गरेर असाध्यै प्रेम गरेर मलाई खोज्दै आउँदैछ भने त्यसले मलाई यहीँ भेटाउनुपर्छ भनेर चाहिँ पर्खिरहेको थिएछ येशूले त मरियमलाई। आज नि हामी साँच्चै मण्डली साँच्चै नै येशूलाई प्रेम गरेर हामी खोज्नु थाल्छौँ भने नि, खोज्दै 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 चर्चमा जान्छौँ भने, सङ्गति जान्छ नि, प्रभुलाई के भन्छ थाहा छ? फल्ना मेरो छोरी, फल्ना मेरो छोरा चाहिँ मलाई प्रेम गरेर माया गरेर यस ठाउँमा खोज्दै आउँदैछ, मलाई यस ठाउँमा त्यसले भेटाउनुपर्छ। त्यही घटना घटेको छ, हेर्नुहोस् त। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भयो, झुलुकै उठेर बाहिर गएर चेलाहरूको कहाँ गालिलमा सियोनमा गएको छैन, उहाँ त पर्खिरहेको थिएछ यसरी, कहिले आउँछ मेरो छोरी आउँदैछ माथिबाट, मेरो छोरी आउँदैछ तलबाट मलाई प्रेम गरेर, यदि तिनीहरूले मलाई यस ठाउँमा भेटाएन भने रट्टी हुन्छ, म बस्नुपर्छ, म रहनुपर्छ, तिनीहरूले मलाई भेटाउनुपर्छ भनेर चाहिँ येशू ख्रीष्टले यसरी पर्खिरहेको थिएछ, मेरो छोरी आउँदैछ भनेर। आज हामीहरू पनि साँच्चै नै येशूलाई माया गरेर सधैँ प्रेम गरेर नि सङ्गतिमा येशूलाई खोज्न जान्छौँ भने, चर्चमा हामी येशूलाई खोज्न जान्छौँ भने, आमा सङ्गति बाउ सङ्गतिमा फास्टिङ पिरियडमा येशूलाई खोज्न जान्छौँ भने नि येशू ख्रीष्टले नि एउटा कुरा वचनबाट को कुरा हो, येशूले एउटा कुरा चाहनुहुन्छ, मलाई भेटाओस्, म तिनीहरूको बिचमा हुनुपर्छ, म तिनीहरूको बिचमा बस्नुपर्छ। आज नि हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, हेर्नु ल, प्रभु येशू ख्रीष्टलाई नि हामी हरेकको हृदयको कुराहरू, हामी हरेकको विचारको कुराहरू उहाँलाई राम्ररी थाहा छ। हामी कुन चाहिँ समस्या परिस्थितिबाट आउँदैछौँ, कुन ठाउँबाट आउँदैछौँ, कुन सङ्घर्षबाट आउँदैछौँ, सबै कुरा अगाडिबाटै थाहा छ। अनि त्यो सङ्घर्ष, त्यो परिस्थिति अवस्थाबाट यीशुलाई प्रेम गरेर, यीशुलाई माया गरेर हामी खोज्न निस्किन्छौँ भने यीशुले त्यो कुराहरू खेर जान दिनु हुँदैन। यहाँ मरियम नि त्यसरी यीशुलाई प्रेम गरेर खोज्दै रुँदै एकदम असाध्यै माया गरेर आउँदाखेरि नि यहाँ यीशुलाई नभेटेको भए कस्तो रड्डी हुन्थ्यो होला, कस्तो विश्वास हुन्थ्यो होला। प्रभुलाई थाहा थियो नि त्यो कुरा अगाडि नै।
त्यसले मलाई भेटाएन रक्षी हुन्छ, म बस्नै पर्छ, म त्यसलाई पर्खिनै पर्छ। आज हामी त्यसरी नै सङ्गतिमा नि यीशुलाई खोज्दै जान्छ भने नि प्रभुले के भन्छ, त्यो सङ्गतिमा म गएर बस्नुपर्छ अनि मलाई त्यसले भेटाउनुपर्छ, किनभने त्यसले मलाई माया गरेर खोज्दै गएको छ। त्यो चर्चमा मलाई भेटाउनुपर्छ त्यसले, किनभने फल्ना मेरो छोरा फल्ना मेरो छोरीले असाध्यै मलाई माया गरेर खोज्दै गइराखेको छ। अनि आज म तपाईँलाई आजको यो विशेष गरी यो शीर्षक एउटा टपिक एउटा कुरा भन्छु, यीशुलाई प्रेम गर्ने व्यक्तिहरू, यीशुलाई प्रेम गर्ने मण्डलीहरू, यीशुलाई प्रेम गर्ने परिवारहरू कस्तो हुन्छ। अनि त्यो तपाईँको बिचमा मैले यो कुरालाई राखिरहेको छु। तपाईँले आफ्नो जीवनमा अनि आफूलाई आफूलाई पनि विचार गर्दै जाउँ। आज म पनि आफूलाई आफूलाई यो कुरालाई विचार गर्दै जान्छु। हेर्नुहोस् ल, अर्को टपिक अर्को विषयमा लान्छु। यहाँनिर नि एउटा अर्को घटना घटेको छ फेरि हेर्नुहोस् है। मलाई अचम्म लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि, मरियमले यसो गरेर बादमा चाहिँ यसो गरेको छ, अनि यसो उभिएको देख्छ एउटा मान्छेलाई, ठिकै उभिएको देख्छ, अनि भरे त येशू रहेछ। अनि येशूलाई चाहिँ के भनेको छ भन्दा चाहिँ माली पो सम्झेछ, फुलमा फुलहरू गोडगाड गर्ने, फुलमा पानी हाल्ने माली सम्झेर चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ, अब तपाईँले मेरो येशूलाई, मेरो प्रभुलाई चाहिँ कहाँ लानु भएको छ मलाई भन्नुहोस्। यति साह्रो माया गरेको हेर्नुहोस् त, यति साह्रो प्रेम गरेको प्रभुलाई कहाँ लानु भएको छ, कहाँ राख्नु भएको छ मलाई भन्नुहोस्, म लान्छु मेरो प्रभुलाई। यति साह्रो माया गरेको हेर, अब प्रभुसँग नै बोलिरहेको छ, तर पनि चिनेको छैन। फेरि प्रभुले सोध्दै नि, ए नारी तिमी किन रोको, किन रोको, कसलाई खोजेको? अब हेर्नुहोस् त, मरियमले उसको आँखाले देखेर प्रभु उसँग बोलेर पनि उसले चिन्नै सकेको छैन, प्रभुलाई नै चिन्नै सकेको छैन। तर त्यो मरियमले कहिलेदेखि कसरी चाहिँ यीशुलाई झट्टै चिने भन्दा चाहिँ नि यहाँ बाइबलले भन्छ, अन्तिममा गएर ए मरियम, यीशुले के भन्यो, ए मरियम, त्यति मात्रै भन्यो। यीशुले भनेन नि, हेर त तेरै प्रभु हो त, यहाँ काँटी ठोकेको दुलो देखेनस् हातमा, खुट्टामा हेर त काँटीको दुलो देखेनस् भनेन त। यसो भन्यो, ए मरियम। जब ए मरियम भने नि, तब मरियमले नि यसो फन्नको भएर अबै रब्बोनी गुरुज्यू फटक्कै चिनिहाल्यो, प्रभुलाई चिनिहाल्यो। सुन्नुहोस् है, मरियमले यीशुलाई आँखै अगाडि देखेको, मरियमसँग यीशु बोलेर पनि यीशुलाई चिन्नै सकेको छैन। तर जब यीशुले उसको नाउँ काटेर ए मरियम भने नि, तब मात्र यीशुलाई मरियमले चिन्न सकेको छ। आज नि हामीहरू नि यहाँनिर जति पनि मण्डलीमा चर्चभित्र आएको छौँ, बसिरहेको छौँ नि, हामी प्रत्येकले नि यीशुलाई चाहिँ नि यीशुको काम देखेर होइन वास्तविकतामा, यीशुको वचन सुनेर होइन वास्तविकतामा, त्योभन्दा अगाडि चाहिँ हामी प्रत्येकको नाउँ यीशुले काटेर हामीलाई बोलाएको कारणले गर्दा हामीले त्यो कामद्वारा यीशुलाई चिन्न सकेको हो। यो कुरा चाहिँ तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। मरियम यीशुको अगाडि मरियम ठिङ्गै उभिरहेछ, मरियम आम्ने सामने छ, चिनेको छैन, बोलेको पनि छ, चिनेको पनि छैन। जब उसको नाउँ काट्यो तब मात्र मरियमले यीशुलाई चिन्न सक्यो। आज हामीले यीशुलाई कसरी चिन्न सकेको, कसरी पाउन सक्यो भन्दाखेरि चाहिँ नि हामीले यीशु राम्रो काम गरेर होइन, हाम्रो भलाइको कामले होइन, आज नि हामीले यीशुको सुसमाचार सुनेर पनि होइन, यीशुको कामलाई देखेर पनि, त्योभन्दा अगाडि चाहिँ यीशुले हाम्रो नाउँलाई काटेर बोलाइसकेको कारणले गर्दा चाहिँ हामीले त्यो माध्यमद्वारा चाहिँ यीशुलाई चिन्न सकेको हो। अनि आज यस कोठाभित्र भेला हुने चाहिँ हामी साधारण व्यक्तिहरू होइन। तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ? यीशुले यति बिघ्न करोडौँ लाखौँ मानिसहरूको बिचबाट हामीलाई चुनेर, नाउँ काटेर चुनेर बोलाएको व्यक्तिहरू यस भवनभित्र भेला भएको हो नि त हामी। अनि हामी यस भवनभित्र भेला हुने व्यक्ति कोही पनि साधारण छैनौँ। त्यो सर्वशक्तिमान परमेश्वरले हामीलाई चुनेको हो नि त नाउँ काटेर। जब हाम्रो नाउँ काटेर प्रभुले हामीलाई बोलाउनु भयो तबदेखि मात्र यीशुलाई हामीले चिन्न सकेको हो। नत्र भने यीशुको काम कार्य, यीशुको प्रचारले चाहिँ हामीहरू आएको होइन। यीशुले त नि संसारमा त्यति बेलाको समयमा हेर्नुहोस् त, यहुदीहरूलाई, फरिसीहरूलाई कति बिघ्न प्रचार गरेको, घुँडा टेक्यो आयो, कामहरू देख्यो आयो नि, झन् भूत, यो त भूतको मालिक हो, भूतको मालिकले निकालेको नि भूतहरू। त्यस्तो काम देख्दा पनि यीशुमा विश्वास गरेन, वचन सुन्दा पनि यीशुलाई विश्वास गरेन। मैले भन्नु खोजेको कुरा बुझ्नुहुन्छ तपाईँले। आज हामीले यस कोठाभित्र आउनु र यीशुलाई चिन्नु चाहिँ नि हामी प्रत्येकको नाउँलाई उहाँले काटेर बोलाउनु भएको छ। अनि यसै कारणले गर्दा हामी यस भवनभित्र आएको छौँ। अनि म एउटा कुरा तपाईँको बिचमा घोषणा गर्दैछु, भन्दैछु, हामी साधारण व्यक्तिहरू होइनौँ। परमेश्वरले हाम्रो नाउँ काटेर प्रभुले हाम्रो नाउँ काटेर बोलाउनु भएको व्यक्तिहरू हौँ आज हामी, मण्डलीहरू हौँ, र नै हामीहरू उहाँलाई चिन्न सकेको हौँ। र तपाईँ अनि मैले कहिले पनि गाउँ ठाउँ समाजमा कुनै पनि ठाउँमा सानो तुच्छ सम्झिनु हुँदैन। हाम्रो मनभित्र एउटा कुरा हुनुपर्छ, म चाहिँ सृष्टिकर्ता परमेश्वरले चुनेको व्यक्ति हो, शक्तिशाली मानिस हो भनेर हामीले जहिले पनि आफूले आफूलाई घोषणा गर्नुपर्ने हुन्छ। आफूले आफूलाई त्यो सान्त्वना ढाँस दिनुपर्छ। धेरैचोटि हाम्रो मनमा के लाग्छ, ए म त को चाहिँ र, के चाहिँ गर्नु सक्छु र, के चाहिँ गर्नु सक्छु र, को चाहिँ को र। तर म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, किनभने तपाईँ अनि मलाई सर्वशक्तिमान त्यो सृष्टिकर्ता परमेश्वरले चुनेको व्यक्ति भएको कारणले गर्दा हामी साधारण व्यक्ति होइन। आज तपाईँहरूले एउटा कुरा म उदाहरण पनि दिन्छु। आज हाम्रो मोदी सरकारजीले, मोदीले आज हामीलाई एक एकजनालाई चुनेर बोलाएर फल्ना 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 ल मिटिङमा, हामी त हाम्रो त अन्त नाकहरू बढेर कत्रो हुन्छ, हामी त माथि कहाँ पुगिसकेको हुन्छौँ नि। हाम्रो गाउँठाउँको मान्छेले बोलाउँदाखेरि त बोल्दैनौँ पनि नि। त्यतिसम्म हाम्रो घमण्ड अहङ्कार बढेर हामी त कहाँ पुगिसकेको हुन्छ। एउटा संसारको एउटा मान्छेले हामीलाई चुन्यो भने नि, बोलायो भने नि, तर हामीलाई त्यो सम्पूर्ण सृष्टिकर्ता परमेश्वरले चुनेर बोलाउँदाखेरि भनेको चाहिँ साधारण कुरा होइन। मैले अघिदेखि भनेको छु, खेलाइचीको कुरा पनि छैन यहाँ। हामीलाई नि परमेश्वरले हाम्रो अवस्था देखेर नै चुनेको हो नि। ए यो मेरो राज्यमा काम लाग्दैन भनेर चुनेको नचुन्ने होइन नि त। हामी जुन ठाउँमा छौँ, जुन जग्गामा छौँ, जुन अवस्थामा थियौँ, त्यही अवस्थाबाट निकालेको, तानेको, ल्याएको। उहाँलाई राम्ररी थाहा छ यो कतिको कमजोरी हो, संसारको लागि कति काम नलाग्ने हो। अनि बाइबलले के भनेको छ, म विद्वानहरूलाई सम्मान पार्नुको लागि निर्बुद्धि मान्छेलाई चुन्छु, बलिष्ठ मान्छेहरूलाई सम्मान पार्नुको लागि निर्बल मान्छेलाई चुन्छु। अनि हाम्रो आज कमजोरीपनाले, हाम्रो यो दुर्बलताको कुराले परमेश्वरको राज्यमा वास्तविकतामा काम हुने पनि होइन। परमेश्वरको आत्माद्वारा काम गर्ने हो परमेश्वरले। यसै कारणले गर्दा तपाईँ अनि म चाहिँ परमेश्वरको निगाहमा, परमेश्वरको दृष्टिमा हामीहरू साधारण व्यक्तिहरू चाहिँ होइनौँ। यसै कारणले गर्दा तपाईँहरू कहिले पनि नभन्नु होला, कहिले पनि नसोच्नु होला, म त केही गर्न सक्दिनँ, म कोही पनि होइन, के चाहिँ होला भनेर तपाईँहरूले नभन्नु होला। हामीलाई एक एकजनालाई उहाँले हाम्रो नाउँ काटेर बोलाउनु भएको, हाम्रो नाउँलाई उहाँले राम्ररी थाहा छ, हामी एक एकजनाको नाउँ। अनि यसै कारणले गर्दाखेरि उहाँले भन्नुभएको छ, तिमीहरूको नाउँ चाहिँ मैले मेरो हातठेलामा खोपेर राखेको छु। यसै कारणले गर्दा हेर्नुहोस् ल, यहाँनिर नि जब यीशु ख्रीष्ट पुनरुत्थान भयो, तब यीशु ख्रीष्टको एउटा काम भएको छ, एउटा काम गर्नुपर्ने छ। जब यीशु ख्रीष्ट पुनरुत्थान भयो तब त्यहाँनिर यीशुले एउटा काम गर्नु पर्ने थियो। त्यो चाहिँ के भन्दा चाहिँ नि, चेलाहरू कहाँ सुसमाचार पुर्याउनु पर्थ्यो, चेलाहरूलाई सुसमाचार पठाउनु पर्थ्यो। अब त्यो चेलाहरूलाई सुसमाचार पठाउनु पर्थ्यो, त्यो चेलाहरूलाई सुसमाचार सुनाउनु पर्थ्यो होइन। अनि त्यो चेलाहरूलाई सुसमाचार सुनाउँदै गर्दा, त्यो चेलाहरूलाई सुसमाचार पठाउँदै गर्दाखेरि चाहिँ कोही भेटेको छैन। त्यहाँ पुनरुत्थान त भयो, पुनरुत्थान भइसकेपछि बादमा त्यहाँनिर कसै भेटेको छैन। त्यहाँनिर एउटा दुईटा स्वर्गदूत छ अनि येशू छ। अनि अन्तिममा चाहिँ को पुग्यो भन्दाखेरि चाहिँ मरियम मग्दलिनी पुगेको छ। अनि जब मरियम मग्दलिनी यीशुलाई प्रेम गरेर यीशुलाई खोज्दै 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 जाँदाखेरि चाहिँ त्यो येशूले चाहिँ एकजना व्यक्ति, एकजना स्त्रीलाई भेटाउनु भयो, जो कि मरियम मग्दलिनी हामीलाई राम्ररी थाहा छ। हेर्नुहोस् ल, अनि त्यही स्त्रीलाई, त्यही मरियम मग्दलिनीलाई चाहिँ प्रभुले के भन्नुभयो, काम लगाउनु भयो, काम अराउनु भयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ तिमी चाहिँ मेरो चेलाहरू कहाँ जाऊ, गएर चाहिँ प्रचार गरिदेऊ, भनिदेऊ तिमीहरूको प्रभु चाहिँ पुनरुत्थान भएर जिउँदो भएको छ है भनेर। आज एउटा कुरा बुझ्नुहोस् ल, सुन्नुहोस् ल, हेर्नुहोस् ल, प्रभुलाई पनि यस संसारमा नि, परमेश्वरलाई पनि यस संसारमा आफ्नो काम गर्नुको लागि मान्छेको खाँचो पर्छ, मण्डलीको खाँचो पर्छ। प्रभुले नि हामी मान्छेद्वारा आफ्नो काम यस पृथ्वीमा गर्ने हो। उहाँले आफ्नो मान्छेद्वारा आफ्नो काम यस पृथ्वीमा गर्नुहुन्छ। हामी प्रत्येक मण्डलीको, संसारमा भएको प्रत्येक मण्डलीको एउटै तृष्णा, एउटै इच्छा, एउटै विचार छ, मलाई पनि परमेश्वरले चलाओस् न हौ, मलाई पनि परमेश्वरले प्रयोग गरोस् न हौ, शक्तिशाली रूपमा हौ, मलाई चलाओस् न पवित्र आत्माले, मलाई प्रयोग गरोस् न भन्ने हामी सबैको तृष्णा, इच्छा, चाहना छ। तर यो वचनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ नि, प्रभुले, परमेश्वरले चाहिँ कस्तो व्यक्तिलाई चलाउनु हुँदो रहेछ, कस्तो व्यक्तिलाई प्रयोग गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ प्रभुलाई असाध्यै प्रेम गरेर, असाध्यै माया गरेर यीशुलाई जसले खोज्न थाल्छ, जसले खोज्छ नि, त्यो व्यक्तिलाई चाहिँ प्रभुले के गर्नु हुँदो रहेछ, चलाउनु हुँदो रहेछ। यहाँनिर जब मरियम यीशुलाई प्रेम गरेर असाध्यै माया गरेर जब यीशुलाई खोज्न निस्के, तब यीशुलाई भेटाए, तब यीशुले त्यही व्यक्तिलाई प्रयोग गरेको छ, त्यही व्यक्तिलाई चलाएको छ, जसले चाहिँ यीशुलाई प्रेम गर्यो अनि खोज्न थाल्यो, त्यही व्यक्तिलाई चलाएको छ। आज मण्डली हामी प्रत्येकको जीवनबाट प्रभुले काम गरोस् भन्ने हामी चाहन्छौँ भने हामी यीशुलाई माया गरेर यीशुलाई खोज्नु, यीशुलाई भेटाउनु महत्त्वपूर्ण छ। जब हामीलाई यीशुलाई माया गरेर यीशुलाई खोज्न थाल्छौँ र यीशुलाई भेटाउँछौँ नि, तब त्यही व्यक्तिलाई नि प्रभुले प्रयोग गर्नुहुन्छ। यहाँनिर नि यो मर्कुसलाई चाहिँ प्रभुले के भनेको छ? पत्रुसलाई, मर्कुसलाई, पत्रुसलाई, ए पत्रुस, के तिमी मलाई माया गर्छौ? ज्यू प्रभु, म तपाईँलाई माया गर्छु। त्यसो भए मेरो भेडाहरूलाई हेरचाह गर। ए पत्रुस, के तिमी मलाई माया गर्छौ? ज्यू प्रभु, म तपाईँलाई माया गर्छु, तर त्यसो भए मेरो पाठाहरूलाई खुवाऊ। ए पत्रुस, तिमी के मलाई माया गर्छौ? तपाईँ प्रभु रिसिएको छ। अन्तिममा चाहिँ त्यो मर्कुस के भनेको छ? पत्रुस, तपाईँलाई कसरी चाहिँ माया गर्दिनँ, म गर्छु भन्दैछु त गर्छु। तिनचोटि सोध्छ नि त प्रभुले भन्दा वाक्कै लागेर लास्टमा रिसिएको छ पत्रुस पनि। गर्छु भन्दैछु त गर्छु, त्यसो भने मेरो भेडालाई हेरचाह गर। हेर्नुहोस्, फर्स्ट चाहिँ के सोध्यो प्रभुले? के तिमी मलाई माया गर्छौ? अनि काम लगाएको छ, त्यसो भए मेरो यो काम गर ल। फर्स्ट के सोधेको छ? के तिमी मलाई माया गर्छौ? त फेरि त्यो काम गर ल। आज नि प्रभुले, परमेश्वरले त्यो व्यक्तिलाई प्रयोग गर्न चाहनुहुन्छ, त्यो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ जो व्यक्तिले चाहिँ यीशुलाई माया गरेर यीशुलाई खोज्दै अघि बढिरहेको छ। त्यो व्यक्तिहरूलाई परमेश्वरले आफ्नो आत्माद्वारा चलाउनुहुन्छ अनि प्रयोग गर्नुहुन्छ। आज हामी पनि यही चाहना, यही इच्छा, यही तृष्णा गर्छौँ भने हामी यीशुलाई माया गरेर यीशुलाई खोज्नु अनि यीशुलाई भेटाउनु महत्त्वपूर्ण छ। जब हामी यीशुलाई माया गरेर यीशुलाई खोज्न र भेटाउन थाल्छौँ नि, तब यीशुले त्यो व्यक्तिलाई चलाउन थाल्नुहुन्छ, परमेश्वरले त्यो व्यक्तिलाई प्रयोग गर्न थाल्नुहुन्छ। र अर्को म एउटा टपिकमा लान्छु ल, हेर्नुहोस् ल। यहाँनिर के घटना घटेको छ भन्दाखेरि चाहिँ नि, जब प्रभुले भन्यो नि, प्रभुले भन्यो अब मरियमलाई, जाऊ मेरो चेलाहरू कहाँ गएर भनिदेऊ कि तिमीहरूको प्रभु चाहिँ पुनरुत्थान भएछ, जिउँदो भएको छ भनेर भनिदेऊ, सुनाइदेऊ, सुसमाचार पठाए। तब मरियम कुद्दै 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 गयो चेलाहरूकोमा खुसीको सुसमाचार सुनाउन। अनि त्यो चेलाहरूले के भनेको छ? मरियमले चाहिँ कुद्दै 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 गएर त्यो खुसीको सुसमाचार चेलाहरूलाई भनिदियो। अनि त्यो चेलाहरूले चाहिँ के गरेको छ? अब हो र, ए लु हाम्रो प्रभु त कति शक्तिशाली हुनुहुँदो रहेछ भनेर प्रशंसा गरेको छैन। बाइबलले के भन्छ? विश्वास गरेन, त्यो कुरालाई वास्ता नै गरेन। त्यो सुसमाचार कसले पठाएको? फेरि प्रभुले पठाएको नि त मरियमलाई। आज त्यो सुसमाचार सुनेर मरियमलाई चाहिँ नि त्यो चेलाहरूले उल्टा गिल्ला गर्यो होला, खिसी गर्यो होला, निन्दा गर्यो होला, विरोध गर्यो होला। तँ त अस्ति यीशुलाई पक्रेको दिनदेखि, यीशुलाई कोर्रा हिर्काएको दिनदेखि रुँदैछस्, अहिले आजसम्म पनि रुँदैछस्, तैँले त तेरो त अब अलिकति दिमाग पनि बिग्रिन थाल्यो होला, कसरी चाहिँ यीशु चाहिँ जिउँदो भयो भनेर अलिक मरियमलाई त्यो चेलाहरूले नपत्याएर त्यसो गिल्ला गर्यो होला, विरोध गर्यो होला, निन्दा गर्यो होला, खिसी गर्यो होला। पत्याएको छैन त्यो सुसमाचार। यीशुले नै पठाएको, यीशु ख्रीष्ट जिउँदो भयो अनि यीशुले नै चेलाहरू कहाँ पठाएको थियो सुसमाचार चाहिँ मरियमलाई। तर त्यो मरियमको सुसमाचार सुनेर चेलाहरूले विश्वास गर्यो भनेको छैन, खिसी गर्यो, उल्टा निन्दा गर्यो, अझै शङ्का गर्यो, अविश्वास गर्यो। तब के भयो भन्दाखेरि चाहिँ यसरी नै त्यो चेलाहरू चाहिँ त्यो यहुदीहरूको डरले हामीलाई मार्छ होला, हामीलाई क्रुसमा टाङ्छ होला भनेर दैलोहरू सबै खिड्कीहरू बन्द भइरहेको कोठामा नै प्रभु येशू ख्रीष्ट फुत्तै निस्केर आएको छ। भनेपछि त्यसलाई चाहिँ सर्वव्यापी परमेश्वर भन्छ। केही कुराले रोक्दैन। सर्वव्यापी परमेश्वर भनेको चाहिँ केही कुराले छेक्दैन। आज हामीलाई भित्ताले रोक्छ तर परमेश्वरलाई रोक्नु सक्दैन। त्यस्तै घटना घटेको छ। सबै खिड्की दैलो बन्द छ, भित्रबाट छिरेर आएको छ। अनि भित्रबाट छिरेर आएर बाइबलले भन्छ, यहाँ हेर त, हातमा हेर न काँटी ठोकेको धुलो, यहाँ हेर न मेरो खुट्टामा हेर त काँटी ठोकेको धुलो, यहाँ हेर त कोखामा भाला घोचेको धुलो। तब चाहिँ त्यो चेलाहरूले चाहिँ के भनेछ कि अघि भर्खर मात्र मरियमले गरेको सुसमाचार चाहिँ साँच्ची थिएछ, हो रहेछ नि भनेर तब मात्र विश्वास गर्न थाल्यो, तब मात्र विश्वास गर्न सक्यो। मैले भन्नु खोजेको कुरा हेर्नुहोस् ल, एउटा सुन्नुहोस् ल। आज नि मण्डली प्रत्येकलाई अनि हरेकलाई नि आज्ञा एउटा छ, त्यो चाहिँ के भन्दा छ नि, सुसमाचार सुनाउनु पर्ने। सुसमाचार सुनाउनै पर्छ हरेक व्यक्तिलाई, हरेक मानिसलाई, हरेक ठाउँमा, हरेक गाउँमा, हरेक जग्गामा सुसमाचार हामीले सुनाउनु पर्छ। त्यो चाहिँ हामीलाई प्रभुले अनि परमेश्वरले दिएको आज्ञा हो, महान आज्ञा। तर नि हामीले हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा, हाम्रो दाजुभाइ छरछिमेकीमा नि यीशुको विषयमा सुसमाचार सुनाउँदै गर्दा नि पत्याउँदैन।
खिसी गर्छ, गिल्ला गर्छ, निन्दा गर्छ। बाइबलले भन्छ सुसमाचारको खातिर तिमीलाई मार्नेछ, कतिलाई त मार्छ पनि, मारेको पनि छ पनि, कुटेर फालेको पनि छ पनि सुसमाचारले गर्दा। तर बाइबलले भन्छ तिमीहरूले गर्नै पर्छ सुसमाचार। अनि त्यसरी नै यीशुले चाहिँ सुसमाचार पठाएको मरियमलाई चेलाहरू कहाँ, त चेलाले विश्वास गरेन, पठाएन, उल्टा के गर्यो, गिल्ला गर्यो, खिसी गर्यो, अविश्वास गर्यो। तर अन्तिममा गएर के गर्यो, यीशुले आफै प्रकट भइदिनु भयो। यहाँ मेरो हात हेर्न, बाइबलले भन्छ हात खुट्टाको त्यो डोबहरू देखाइदिनु भयो चेलाहरूलाई, त्यहाँदेखि त्यो चेलाले विश्वास गर्न सके। आज हाम्रो काम चाहिँ विश्वास गरोस् या नगरोस्, हामीलाई कुटोस् या नकुटोस्, खिसी गरोस् या नगरोस्, हामीले सुसमाचार सुनाउने काम हो। तर भोलिको दिनमा नि प्रकट हुने काम चाहिँ प्रभु येशू ख्रीष्टको हो। प्रकट हुने काम चाहिँ येशू ख्रीष्टको हो। आज हामीले प्रचार गर्नै पर्छ। गर्दा गर्दाखेरि खिसी गर्ला, गिल्ला गर्ला, निन्दा गर्ला, विरोध गर्ला, तर हामीले कर्तव्य भूमिका हामीले गर्नै पर्छ। तर भोलिको दिनमा नि यसरी येशू ख्रीष्ट स्वयं प्रकट भइदिन्छ। यसरी फल्नाले प्रचार गरेको, ढिस्कानाले प्रचार गरेको चाहिँ सत्य थिएछ, हो रहेछ। त्यति बेला उनीहरूले विश्वास गर्न सक्छ। यो मरियमले नि सुसमाचार लाने बित्तिकै चेलाले विश्वास गरेको छैन। मरियमको काम के थियो? त्यो सुसमाचार गर्ने, सुसमाचार पुर्याउने। विश्वास गरोस् कि अविश्वास गरोस्, गिल्ला गरोस् कि निन्दा गरोस्, लास्टमा येशू ख्रीष्ट ठक्कै गएर आफूलाई आफूलाई प्रकट गर्दै जाँदाखेरि चाहिँ उनीहरूले थाहा पायो यो मरियमले गरेको सुसमाचार चाहिँ के रहेछ, साँच्ची नै सत्य थिएछ, साँच्ची नै हो रहेछ भनेर। अनि यसै कारणले गर्दा म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस् है, तपाईँ अनि मैले आफ्नो यो गाउँ ठाउँ, यो समाजमा, यो जग्गाहरूमा नि हाम्रो छरछिमेकीहरूलाई, आफ्नो साथीभाइहरूलाई, आफन्तहरूलाई सुसमाचार सुनाउनै पर्छ। हामीलाई खिसी गर्छ, भन्छ, निन्दा गर्छ, सुनाउनै पर्छ। तर येशू ख्रीष्ट किन आएको थियो, के को लागि आउनु भएको थियो, के गर्नुभयो हाम्रो लागि, त्यो सुनाउनै पर्छ हामीले। त्यति बेला हामीले सुनाउँदै गर्दा हामीलाई नपत्याउला, विश्वास नगर्ला, तर भोलिको दिनमा येशू ख्रीष्ट स्वयं उनीहरूको जीवनमा प्रकट हुनुहुन्छ, प्रकट भइदिनुहुन्छ। यहाँ त्यही घटना घटेको छ। अनि आज म तपाईँहरूलाई यो कुरा इन्करेज गर्न चाहन्छु। आजको दिनमा हामीहरू धेरैचोटि सुसमाचार सुनाउँदै गर्दाखेरि नि मजा लाग्दैन, रिस उठ्छ, खिसी गरिदिँदै गर्दाखेरि, नपत्याउँदै गर्दाखेरि, विश्वास नगर्दै गर्दाखेरि के हुन्छ, हरेस पनि लाग्छ सुसमाचार सुनाउन। ए यस्तो मान्छेलाई के सुनाउनु, खिसी गर्छ, उल्टा गिल्ला गर्छ, ए सुनाउनु हुँदैन। तर बाइबलले भन्छ सुना, मारे मार सुना, एक दिन म त्यसको जीवनमा प्रकट हुन्छु म आफै। जुन दिन प्रभु येशू ख्रीष्ट आफै उसको जीवनमा प्रकट हुनुहुन्छ नि, त्यो दिन चाहिँ त्यो व्यक्तिले थाहा गर्छ कि यो मान्छेले प्रचार गरेको चाहिँ ठिकै थिएछ, सत्य थिएछ। यसै कारणले गर्दा प्रचार गर्ने काम हाम्रो मण्डलीको, प्रकट हुने काम येशू प्रभुको। यसै कारणले गर्दा हामीले प्रचार गर्न छोड्नु हुँदैन। अनि म तपाईँलाई एउटा कुरा इन्करेज गर्न चाहन्छु यो दिन यो समयमा। अब हामी मण्डली चाहिँ कस्तो हुनुपर्ने हो भन्दाखेरि चाहिँ यीशुलाई माया गर्ने मण्डली, यीशुलाई प्रेम गर्ने विश्वासी, यीशुलाई प्रेम गर्ने व्यक्ति अनि झुन्ड बनिन महत्त्वपूर्ण छ। यीशुलाई प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, माग्छौँ, तर यीशुलाई माया गर्दैनौँ भने यीशुलाई खोज्नु कहाँ पनि निस्किँदैनौँ। प्रार्थना चाहिँ गर्छौँ, फास्टिङ चाहिँ बस्छौँ, तर यीशुलाई खोज्नु चाहिँ जाँदैनौँ हामी। सिधै छ कुरा। यो मरियमले पनि यीशुलाई विश्वास गरेको हो नि, तर त्योभन्दा ज्यादा माया गरेको थियो नि त यीशुलाई, र पो खोज्नु निस्क्यो त। आज हामीले यीशुलाई विश्वास नगरेको होइन, विश्वास गरेर त यो भवनमा छौँ। त्योभन्दा अगाडि यीशुलाई विश्वास गर्नुभन्दा अगाडि, यीशुलाई चिन्नुभन्दा अगाडि हामीले त्योभन्दा पनि ज्यादा चाहिँ यीशुलाई प्रेम गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ। जब हामी यीशुलाई असाध्यै, हामी मण्डली, हामी परिवारले यीशुलाई माया गर्न थाल्छौँ नि, तब मात्र हाम्रो जीवनबाट नि एउटा चिन्हहरू निस्किन थाल्छ, यीशुलाई खोज्नु थाल्छ, यीशुलाई खोज्नु थाल्छौँ। अनि यसै कारणले गर्दाखेरि हामी सबैजना आउँदो दिन आउँदो समयहरूमा यसरी नै हामीहरू यीशुलाई माया गर्नुपर्ने हुन्छ, प्रेम गर्नुपर्ने हुन्छ। तपाईँ अनि मेरो मुक्तिदातालाई हुन्छ। यो वचन म यतिमै राख्छु, तपाईँले बुझ्नुभयो म आशा गर्छु। अनि हुन्छ, सबैजनालाई धन्यवाद, किनभने धैर्यसाथ तपाईँले सुनिदिनु भएको छ। अनि म आशा गर्छु, म विश्वास गर्छु, तपाईँहरू सबैजनाले यो वचनलाई मनन गर्नुहोस् आज है। यो वचन चाहिँ मैले मेरो आफ्नै व्यक्तिगत रूपमा लेखेर ल्याएको होइन, परमेश्वरको वचन हो। अनि जो कि परमेश्वरको वचन चाहिँ अन्तिम साससम्म पनि टल्दैन। अनि परमेश्वरको वचन जो प्रभु परमेश्वर स्वयं हुनुहुन्छ, यूहन्नाको पुस्तकले भन्छ आदिमा वचन थियो, वचन परमेश्वर थियो, वचन परमेश्वरसँग थियो। भनेपछि यो वचन नै परमेश्वर पनि हो। फास्टिङ बस्यौँ, प्रार्थना गरे पनि, चर्च सङ्गति जता गए पनि यो वचन छैन भने परमेश्वर बिना चर्च गएको, परमेश्वर बिना फास्टिङ बसेको, परमेश्वर बिना प्रार्थना गरेको। वचन छ भने चाहिँ परमेश्वरसँग प्रार्थना गरेको।
वचन छ भने परमेश्वरसँग फास्टिङ बसेको, वचन छ भने परमेश्वरसँग चर्च गएको, वचन छ भने परमेश्वरसँग सङ्गति गएको हुन्छ। नत्र भने वचन छैन भने चाहिँ परमेश्वर बिनाको हुन्छ। किनभने बाइबलले भन्छ वचनै परमेश्वर, वचन नै परमेश्वर, परमेश्वर नै वचन। त्यही भएको कारणले गर्दाखेरि हुन्छ। हामी सबैजना यस घडी समय सुन्दर यो दिनमा हामी प्रार्थना गर्नेछौँ अनि हामी यस ठाउँबाट छुटेर जानेछौँ। ल हुन्छ, हामी।